अब हामी सुरुवात गर्छौं मिति विक्रम सम्वत 2077 साल असोज महिनाको 16 गते शुक्रबारको लागि पञ्चाङ्ग राशिफल। आज जन्मिएका शिशु संसारमा कस्ता रहनेछन्, के खाएर यात्रामा निस्किने, कुन दिशा राम्रो रहेको छ यात्राका लागि, के के काम साइत जुरेका छन्, यी सबै कुरा सधैँको कार्यक्रममा हामी राख्ने गर्छौँ भने आज हामी विशेष गरेर शुक्र ग्रहको गुण दोष जागृति र व्यवस्थापनको लागि एक्युप्रेसर, शरीरमा कुन चाहिँ हातको कुन चाहिँ भागमा दबाउँदा ओर्दा राम्रो हुन्छ र त्यसको फल कस्तो रहन्छ, यसका बारेमा कुराकानीमा जोडिन्छौँ। सुरुवात गर्छौँ पञ्चाङ्ग खण्डबाट। इस्वी सन् 2020 अक्टोबर महिनाको 2 तारिक विश्व अहिंसा दिवस पनि पर्दैछ भने विश्व मुस्कान दिवस पनि पर्दैछ। अधिक असोज कृष्ण पक्षको प्रतिपदा तिथि पर्दैछ। नेपाल सम्बत 1140 यला गा पारु। सूर्योदय बिहान 5:57, सूर्यास्त साँझ 5:48, दिनमा 11 घण्टा 51 मिनटको रहनेछ भने उत्तरा भाद्रपदा नक्षत्र, बालव करण, ध्रुव योग, मीन राशिमा चन्द्रमा। चन्द्रमा मीन राशिमा रहेका बेलामा संसारमा बच्चा जहाँ जन्मे पनि मीन नै राशिका जन्मनेछन्। मात्र समय र स्थानको अलग अलग अवस्थाले गर्दा नामको सुरुको अक्षरमा फरक आए पनि राशि मीन नै रहन्छ। अब हामी सुरुवात गर्छौँ आज जन्मेका शिशु कस्ता रहनेछन्, ग्रहहरू कस्ता कस्ता अवस्थामा रहनेछन्, यो कुराकानी जोड्दैछौँ। दे दो चा ची यो नामबाट सुरु हुने हुन्छन् र सँगसँगै ग्रहको अवस्थितिका आधारमा मंगलसँग नजिक रहेको चन्द्रमा र बृहस्पतिको घरमा बसेको चन्द्रमा भएका कारणले गर्दा अध्ययन अध्यापन गर्न रुचाउने साहसपूर्ण व्यक्तिको रूपमा लिइन्छ। यो राम्रो किसिमको कुराकानी हो भने सँगसँगै आज जन्मिएको शिशुको आद्य दशा बुध दशा रहेका कारणले गर्दा न्वारानको दिनमा बुधको मन्त्र पढाइदिनु बढी मात्रामा राम्रो हुन्छ। यो चिना हो। अहिले हामीले पछिल्लो समयमा बनाउने चिनामा दशा अन्तर्दशा सबै प्रष्ट रूपमा आफैले घरमा बसी बसी पनि हेर्न सकिने किसिमको बनाएका हुन्छौँ। ओम बुम बुधाय नमः यो मन्त्रको उच्चारण गराइदिनु राम्रो हुन्छ। कुण्डलीमा के के गुण छन्, के के दोष छन्, यी कुराहरू यसरी हेरेर पत्ता लगाउन सकिन्छ। अनि गुणको जागृति अनि दोषको व्यवस्थापनको लागि जन्मोत्सवको दिनमा वा न्वारानको दिनमा हे भगवान राम्रो होस् नराम्रो नहोस् भनेर यी विभिन्न रङको भेला गरेर पूजा गर्नुभयो भने शरीरभित्र रहेका हाम्रा शरीरका विभिन्न रङहरूले ठिक ठिक काम गर्छन्। विशेष कमजोर छ वा विशेष गुण जगाउनु पर्नेछ, विशेष दोष व्यवस्थापन गर्नुपर्नेछ भने जीवनमा यस किसिमका औँठी पत्थर लकेटहरू पनि बनाएर लगाइयो भने बढी मात्रामा ऊर्जावान बनाउँछ। यिनै रङको व्यवस्थापन गर्ने क्रम हो यो। यो कुराकानी जोड्यौँ। अब हामी सुरुवात गर्छौँ राशिफल खण्ड।
आजको राशिफल। मेष राशि।
मेष राशिका लागि मनग्य धन आर्जन हुने ग्रहयोग छ। पहिलेका सहयोगीहरू प्रतिस्पर्धामा उत्रिनाले समस्या उत्पन्न हुन सक्छ। कीर्तिमानी काम सुरु गर्ने समय छ। धेरैले साथ दिनेछन् भने अप्रत्याशित रूपमा धनको लाभ पनि हुने देखिन्छ। प्रतिस्पर्धीहरूले समस्या उब्जाउन सक्छन्, यो कुरा रहेको छ भने व्यापार र उद्योगमा फाइदा हुनेछ।
वृष राशि।
वृष राशिका लागि भने विभिन्न अवसरहरू प्राप्त भए पनि अरूको मुख ताक्ने बानीले पछि परिनेछ। समय र नियमलाई बेवास्ता नगर्नुहोला। विशेष जिम्मेवारी वहन गर्नुपर्ने स्थिति आउन सक्छ। रोकिएको काम बन्नुका साथै आम्दानीको स्रोत समेत बढ्नेछ। व्यवसायका लागि यात्रा गर्ने अवसर जुर्न सक्छ। मन मिल्ने साथी भेटिनुका साथै प्रेमको गाँठो समेत कसिनेछ।
मिथुन राशि।
मिथुन राशिका लागि भने आफ्नै कमजोरीले अवसर गुम्न सक्छ। विगतको श्रमबाट सामान्य लाभ भए पनि परिस्थितिसँग सम्झौता गर्नुपर्दा मन खिन्न हुनेछ। रोकिएका काम सम्पादन हुनेछन्। नयाँ काम र जिम्मेवारी हात पार्ने मौका छ। बौद्धिक जमातलाई आकर्षित गर्ने काम सम्पादन गर्न सकिनेछ। शोखले खर्च बढाउन सक्छ।
कर्कट राशि।
कर्कट राशिका लागि भने शुभचिन्तकहरूसँग भेटघाट हुनेछ। विगतका कमी कमजोरीलाई सुधार गर्ने अवसर प्राप्त हुनेछ भने अवरोधका बीच समुदायको हितमा राम्रै काम गर्न सकिनेछ।
सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। शुभचिन्तकहरूको सुझावलाई व्यवस्था गर्दा दुःख पाइनेछ। काम बिग्रने डरले सताउनेछ।
सिंह राशि,
सिंह राशिका लागि भने सोचेको काम बन्नुका साथै विभिन्न अवसर प्राप्त हुनेछन्। दीर्घकालसम्म फाइदा हुने काममा हात हाल्ने समय छ। धार्मिक तथा परोपकारजन्य क्रियाकलापबाट प्रतिष्ठा पाइनेछ। मंगलमय कृत्य सम्पादन गर्ने र भाग्योन्नतिको समय रहेको छ। आफूभन्दा कमजोरहरूसँग सम्झौता गर्नुपर्दा मन खिन्न रहनेछ। केही चुनौती देखा पर्ने भएकाले आफ्ना योजनाहरू गोप्य राख्नुहोला।
कन्या राशि,
कन्या राशिका लागि भने कार्यक्षेत्रमा आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। श्रमको उचित मूल्याङ्कन हुनेछ। आज केही समस्या देखिए पनि दिन मनोरञ्जनपूर्ण रहनेछ। परिवारजनको साथले नयाँ आशा जगाउनेछ। काममा अनायासै प्रतिस्पर्धी देखा पर्न सक्छन्। प्रतिष्ठा र अधिकारका लागि सङ्घर्षमा उत्रनु पर्ला। यो कुराकानी रहेको छ। हामी राशिफलको क्रममा छौँ। हाम्रा यी राशिफलहरू तपाईले भोलिको राशिफल आज नै हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ। सिधै तुलसी गुरु नामबाट सर्च गर्दा पनि हुन्छ वा हाम्रो मोबाइल नम्बर 9841 40 50 73 यही नम्बरबाट सर्च गर्दा पनि हुन्छ। 9841405073 यो कुरा रहेको छ। राशिफललाई अगाडि बढाउँछौँ हामी।
तुला राशि,
तुला राशिका लागि भने गरेका कामबाट प्रशस्त लाभ मिल्नेछ, तर साँझदेखि ईर्ष्या गर्नेहरूले फसाउन सक्छन्। सुख पूर्तिका लागि खर्च बढ्नेछ। साँझदेखि नै सानातिना समस्याहरूमा पनि अल्झनु पर्ने स्थिति आउन सक्छ। रोकिएका काममा दोहोर्याएर प्रयत्न गर्नुहोला। आम्दानी बढ्नुका साथै आर्थिक पक्ष राम्रो बन्नेछ।
वृश्चिक राशि,
वृश्चिक राशिका लागि भने तार्किक क्षमताले सम्मान दिलाउनेछ। साँझदेखि अधैर्य व्यवहारले समस्या निम्त्याउन सक्छ। आशा देखाउनेहरूले धोका दिन सक्छन्। लाभ नहुने कामको जिम्मेवारी वहन गर्नुपर्ने स्थिति आउन सक्छ। अवसरवादीहरूले आफ्ना कमजोरीको फाइदा उठाउन सक्छन्। पढाइ लेखाइमा ध्यान केन्द्रित नहुन सक्छ।
धनु राशि,
धनु राशिका लागि भने भेटघाटले काममा बाधा पुर्याउनेछ। आँटले काम लिन नसक्दा पछि परिनेछ भन्दैछ। स्वास्थ्य कमजोर रहे पनि समुदायको हितमा राम्रै काम गर्न सकिनेछ। सामाजिक उत्तरदायित्व वहन गर्ने समय छ। मेहनतले विभिन्न अवसर जुटाउन सकिनेछ। शुभचिन्तकहरूले साथ दिनेछन्।
मकर राशि,
मकर राशिका लागि भने काम गर्दा चुनौती आइलाग्नेछन्। प्रयत्न गर्दा खर्च लागे पनि दिगो फाइदा हुने देखिन्छ। चल हुने काम र जिम्मेवारी हात पार्ने मौका छ। कीर्तिमानी काम सुरु गर्ने समय छ। धेरैले साथ दिनेछन्। महत्त्वपूर्ण निर्णय लिने समय छ। अध्ययनमा प्रगति हुनेछ। वैरभाव राख्नेहरूले हार खानेछन्।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने शोकले फजुल खर्च बढाउन सक्छ। आलस्य गर्दा काम बीचमै रोकिन सक्छ। अर्थ संग्रहमा बाधा पुग्नेछ। अस्वस्थताका कारण काम बिग्रने भएले सताउन सक्छ। न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने अवस्था देखिन सक्छ भने स्वास्थ्यगत समस्याले सताउन सक्छ। सुख दुःखमा साथ दिनेहरू भने प्रशस्तै भेटिनेछन्।
मीन राशि,
अन्तिममा मीन राशिका लागि भने तर्कशक्ति बढ्नुका साथै रोकिएका काम सम्पादन हुनेछन्। आलोचकहरूलाई जवाफ दिन सकिनेछ। काममा लगनशील बन्दा दिगो फाइदा उठाउन सकिनेछ। ऋणमोचन हुने सम्भावना देखिन्छ भने सुखद समाचारले उत्साह जगाउनेछ। लगनशीलताले जीवनशैलीमा परिवर्तन ल्याउनेछ। यो रह्यो राशिफल। अब हामी सुरुवात गर्छौं विशेष काम गर्ने राम्रो समय चाहिँ बिहान 8:29 देखि बिहान 9:53 सम्म रहन्छ। यो समय चन्द्र होरा, गुरु होरा, लाभ बेला, अमृत बेला सँगसँगै जस्तो पर्छन्। ज्योतिषशास्त्रमा यी समयहरू शुभ कामका लागि राम्रो मानिन्छन् भने राहु काल सावधान रहनुपर्ने समय चाहिँ बिहान 10:23 देखि मध्याह्न 11:52 सम्म रहन्छ। यो समय चाहिँ विशेष सावधानी अपनाउनुहोला। राहुकालमा सुरु गरिएका पूजापाठ आदि कामले, ठूला कामहरूले, जोखिम मोल्ने कामहरूले राम्रो गर्दैनन्। यो चाहिँ विशेष काम, नयाँ काम, ठूलो काम, जोखिम मोल्ने काम भन्ने अर्थमा लिइन्छ। र नेपालको पूर्व भागमा हुनुहुन्छ वा पश्चिम भागमा हुनुहुन्छ तपाईँ भने केही समय छिटो र ढिलो गर्नुभयो भने यी समयहरू पत्ता लाग्छन्। यी खराब समयहरू निस्कन्छन्। र विदेशमा हुनुहुन्छ, टाढा हुनुहुन्छ भने तपाईँले त्यहाँको सूर्योदय सूर्यास्तबाट मात्रै पत्ता लाग्छ। यस अर्थमा यसका बारेमा केही विशेष काम गर्दा योग्य ज्योतिषीको सल्लाह लिनुहोला, अन्यथा यिनै समयलाई आधार मान्दा हुन्छ। अत्यावश्यकीय काममा यात्रामा जाँदा वा गर्भवती महिलाले सेता खानेकुरा र लगाउने कुराको प्रयोग गर्नुहोला। यसले तपाईँको मनोबल बढ्छ। साथै दुध, जौ यी वस्तु वा यी वस्तुबाट बनेका खानेकुरा खाएमा दिमाग सृजनशील बन्छ। सृजनशील दिमागले सही निर्णय गर्छ। गर्भवती महिलाले यी चिज खानुभयो भने सन्तान तन्दुरुस्त वा मन्दुरुस्त जन्माउन सक्नुहुन्छ, यसरी बताइएको हुन्छ भने दुर्घटना दोष जान्छ भनेर पनि बताइएको हुन्छ। शूल दोष नाशक दोह द भनेर यसरी बताइन्छ। दुर्घटना दोष नाशक खानेकुरा भन्ने बुझिन्छ यसलाई। अत्यावश्यकीय काममा यात्रामा जाँदा केही बेर उत्तर दिशाबाट यात्रा सुरुवात गर्दा बढी मात्रामा राम्रो हुन्छ। केही बेर त्यो दिशापट्टि जानु, तपाईँले पूजा गर्ने मठ मन्दिर चैत्य गुम्बा चर्च जे हुनुहुन्छ दाहिने परिक्रमा गर्नु, त्यहाँ केही माग्ने मान्छे हुनुहुन्छ, केटाकेटी छन् वा चराचुरुङ्गी छन् वा बोट बिरुवा छन् भने पानी लगाएर अनि यात्रामा जानुभयो भने तपाईँले सोचेका राम्रा कामहरू अवश्य बन्नेछन्। यो कुराकानी रहेको छ। अब हामी सुरुवात गर्छौँ साहित्य जोडेका कामहरू चाहिँ गीत सङ्गीत, वाद विवाद, विलासिताको काम, नयाँ लुगा लगाउने, गहना बनाउने, वाणिज्य व्यापार सुरु गर्ने, कपडा, साथीको काम, किनबेच गर्ने काम, खेल, चित्र विचित्र आनन्ददायी कर्म, देवकर्म, जग्गा जमिनको काम राम्रो जुरेको छ। अब हामी कुराकानीलाई सुरुवात गर्छौँ शुक्र ग्रहको गुण, दोष अनि त्यसको उपचार पद्धतिमा एक्युप्रेसर, शरीरको कुन चाहिँ अङ्गमा कुन चाहिँ भागमा दबाउने भन्ने कुरालाई लिएर परापूर्वकालदेखि शुक्र ग्रहलाई सेतो ग्रह, यसरी सेतो ग्रह भन्दै आइयो। विज्ञानले त्यो कुरालाई आत्मसात गरेको छ। सेतो सँगसँगै यसको गुणहरूमा चाहिँ विशेष गरेर हड्डीसँग, क्याल्सियमसँग जोडेर दिइन्छ र चढाउने पनि दुध चढाउने अरे अनि दुध खाने अरे यसरी पनि बताइन्छ। र अर्को अनौठो किसिमको कुरा चाहिँ के रहेको छ भने शुक्र ग्रहले हाम्रो विवाहमा, दाम्पत्य जीवनमा प्रभाव वा असर बनाउँछ भनेर यसरी बताइएको छ भने अब हामी जोड्छौँ जस्तो त्यस्तो अवस्था नआओस्, दाम्पत्य जीवनमा कमी कमजोरी वा समस्या नआओस्, तर राम्रो होस् अधिक हुनका लागि पनि र नराम्रो नहोस् हुनका लागि पनि यो साइली औँला हुन्छ नि, कान्छी औँलाको छेउको औँला, यो औँलामा दबाउने, चलाउने, समस्या छ भने पनि चलाउने, छैन भने पनि यसले राम्रो गर्छ। बिस्तारै दबाउने, तलदेखि माथिसम्म मजाले दबाउने। यो अर्को अनौठो कुरा, संसारभर यति धेरैवटा औँला छन्, विवाहको क्रममा यही साइली औँलामा किन लगाउनु पर्यो औँठी? रिङ फिङ्गर भनिन्छ यसलाई। यत्रो बिचको औँला छ, चोरी औँला छ, बुढी औँला छ, कान्छी औँला छ, त्यो औँठी लाउनु पर्यो अरे त्यहीँनिर। अब त्यहीँनिर जस्तो श्रीमानको श्रीमतीले, श्रीमतीको श्रीमानले यदि त्यो साइली औँलामा यसरी मालिस गरिदिनु भयो भने यौनिकतासँग जोडिएका कुनै कमजोरी, कमी कमजोरी छन् भने पनि गयो, सम्बन्धमा केही तकराव आउँदैछन् भने पनि गयो। त्यो औँलामा लगाइदिने, स्पर्श गरिदिने, छोइदिने यो पद्धति संसारभर चलेको कुरा हो। यो अरूतिर नलगाएर अनि त्यहाँनिर दबाइदियो भने, जहाँ औँठी लगाइएको हुन्छ त्यहाँनिर लगाइदियो भने दाम्पत्य जीवन पनि राम्रो। अर्को थप कुराकानी जोड्छौँ, यदि सन्तान सन्तति जन्मनमा समस्या भइरहेको छ भने पनि यिनै औँलाहरूमा सुमसुम्याउने, चलाउने होइन, श्रीमानले श्रीमतीको, श्रीमतीले श्रीमानको मालिस गरिदिने गर्नु राम्रो हुन्छ। र सँगसँगै यसैको विस्तृत सबै ग्रहहरू राम्रो हुन्, सबै ग्रहले राम्रो गरून् भनेर भगवानको पूजापाठ गर्दाखेरि थप्पडी पड्काउने पद्धति विकास गरिएको यो एक्युप्रेसरसँग सन्दर्भ जोडेर संसारमा अहिले विस्तृत अध्ययन भइरहेको छ र यो हरेक हातका पोइन्ट पोइन्टमा उपचारको खजना छ, औषधि छ यहाँ भनेर यो चलाउने प्रक्रिया रहन्छ। यो एक्युप्रेसर गर्ने पद्धति परापूर्वकालमा हाम्रा ऋषिमुनिहरू, गुरुवर्गहरूले थप्पडी पड्काएर पूजा गर्ने, कति धेरै वैज्ञानिक थिए हाम्रा गुरुहरू, हाम्रा ऋषिमुनिहरू। यी हाम्रा राम्रा कुराहरू हामी प्रस्तुत गर्ने कोसिस गर्छौँ। यही कुरा रहेको छ। र शुक्र ग्रहको कमजोरी छ अथवा कता छ, कुन अङ्कमा बसेको छ, त्यो त अब थाहा पाउन सकिँदैन। हेरेर पत्ता लगाएर ए यो चाहिँ कमजोरी रहेछ, यो कमजोरीका लागि यो चाहिँ गर्नु पर्दो रहेछ भन्ने कुरा ठिक छ। तर सामान्यतया सन्तान सन्तति जन्माउने कुरामा दाम्पत्य जीवनको सम्बन्धको दृष्टिकोणले अलिकति खराबी छ भने यो स्थानमा साइली औलामा मालिस गरियो भने, बिस्तारै बिस्तारै मालिस गर्ने गरियो भने राम्रो हुन्छ। त्यसमा पनि शुक्रबारको दिन पार्नुभयो भने झन बढी राम्रो हुन्छ। शुक्र ग्रहसँग सन्दर्भ जोडेर, सुख सुविधा सौन्दर्यसँग सन्दर्भ जोडेर यो कुराकानी रहेको छ र एक्युप्रेसरसँग जोडेर पनि हामीले यो कुराकानी राख्यौँ। आजको विशेष कुराकानीमा हामीलाई सुन्नुहुन्छ, विचार गर्नुहुन्छ, कस्तो लाग्छ तपाईँको सुझाव प्रतिक्रियाका आधारमा आगामी दिनका कार्यक्रमहरू निर्धारण गर्दै अगाडि बढ्नेछौँ। तपाईँ संसारको कुन स्थानबाट हामीलाई सुन्दै हुनुहुन्छ बताइदिनु होला। सँगसँगै हामी सामाजिक काममा पनि संलग्न रहेर केही सामाजिक कामहरू गर्दै आएका छौँ। ती सामाजिक काममा पनि तपाईँको साथ, सहयोग, समर्थन रहनेछ भन्ने विश्वासका साथमा आजलाई बिदा माग्छौँ। म तुलसी भारद्वाज निरौला बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।